लेख्नु भएको छ र उहाँको इतिहास पनि अहिलेसम्म जीवित भइरहेछ र उहाँलाई चाहिँ अहिले हामी स्वागत गर्ने क्रममा अहिले हामी सिङलाङ गैरी भन्ज्याङमा यहाँहरूसँग हामी प्रत्यक्ष।
यहाँले देखिरहनु भएको छ समादरणीय व्यक्तित्व बैरागी काइलाज्यूको सम्मानमा आयोजित यस सम्मान र्यालीमा सांस्कृतिक प्रस्तुतिसहित कलाकारहरूको सहभागितासँग स्थानीयवासीहरूको पनि सहभागिता रहेको छ। यहाँहरू सबैजनालाई यस र्यालीमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण जनसमुदायलाई कृपया मूल आयोजक समितिका तर्फबाट हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामीले हाम्रो औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। कृपया साकेला सिली र केलाङ प्रस्तुत गरिरहनुभएका कलाकार मित्रहरू, यहाँहरूले आफ्नो प्रस्तुतिका लागि पर्याप्त समय पाउनु नै हुनेछ। म यहाँहरूलाई एकछिनका लागि आफ्नो प्रस्तुतिमा विश्राम गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी यहाँहरूलाई पर्याप्त समय दिने नै छौँ, यही विश्वास दिलाउँदै अबको क्रममा हामी औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। यहाँहरूलाई हाम्रो आजको विशेष कार्यक्रम भनेको गणतान्त्रिक नेपालका प्रथम कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, मुन्धुमविद, संस्कृतिकर्मी एवं साहित्यकार समादरणीय व्यक्तित्व तिलविक्रम नेम्बाङ अर्थात् उहाँको साहित्यिक नाम बैरागी काइलाज्यूको नागरिक अभिनन्दन कार्यक्रम रहेको छ। यस नागरिक अभिनन्दन कार्यक्रमलाई आयोजना गर्नुभएको छ सेवानामलाङ सांस्कृतिक पर्यटन महोत्सव 2081 मूल समारोह आयोजक समितिले। यहाँहरू सबैलाई फेरि स्वागत गर्दै यस कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु हुन अनुरोध गर्दै यस प्राङ्गण आसपास धैर्यताका साथ बसिदिनु हुन पनि म सम्पूर्ण जनसमुदायमा हार्दिक अनुरोध गर्दछु।
सेमिकला पिछिङ पितुम्बा र सेवा नामलाङ महोत्सव इतुम्बा र थाकमाङ नु सङमाङ थेग्याने मेम्बी महोत्सव इतुम्बा थेग्याने मेम्बी हेम्बारे हेमलेङ हेप्से मे सारेमे हाकपारे साम्लो खेप्से मे सारेमे सेवारो केसाङ दिङ गराए बानुआङ यम्बसे ए सिसागेन गराए एमेन चिनाङ यम्बसे नालिगेन गराए थाङ बेनाङ यम्बसे ए।
एउटा ज्यादै कठिन विषय हो भन्ने मलाई लाग्छ। यो एउटा ज्यादै अप्ठ्यारो विषय हो। यस विषयमा मैले बोल्दा धेरै कुराहरू छुट्छ, त्योमा म पहिला नै क्षमा चाहन्छु। तर के छ भने उहाँका प्रति मैले निकै धेरै लेखनहरू पनि गरिसकेको हुनाले नै आज बिहान म आफ्नो ज्यादै काम हतार कामले म त इलाम पुगिसकेको थिएँ। कवि बच्चु हिमांशुको पनि फोन आयो, तपाईँले आधिकारिक रूपमा लेखन पनि गर्नुभएकोले तपाईँ उपस्थित भइदिनुपर्छ भन्नुभयो। सूर्यप्रकाश चेम्जोङजी मेरो साथीको पनि फोन आयो, तपाईँ इलामबाट भए पनि फर्किदिनुपर्छ भनेर भन्नुभयो। समदर्शी काइला हाम्रो फाल्गुनन्दको कुलपति समेतले फोन गरेर तपाईँ इलामबाट फर्किदिनुपर्छ भन्नुभयो। अनि म आएँ। यो अवसरको लागि चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले तपाईँहरूसँग आफ्ना कुरा राख्न पाएँ, संवाद गर्न पाएँ, अनुहार देखाउन पाएँ र तपाईँहरूको माझमा उभिन पाएँ। यसको लागि म पनि आफ्नो तर्फबाट पनि म धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। आदरणीय महानुभावहरू, हामीले उहाँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानको रूपमा लिएका छौँ। यो मुलुकले त्यस ओहदामा उहाँलाई हामीले प्राप्त गरेका छौँ। उहाँ पौवा सार्तापमा 1996 साल साउन 25 गते उहाँको जन्म भएको हो। ज्यादै ठुला सुब्बा मानिनुहुन्थ्यो खड्ग बहादुर नेम्बाङ, उहाँलाई डबल सुब्बा पनि भनिन्थ्यो। उहाँ डबल सुब्बा नामले सुपरिचित हुनुहुन्थ्यो। उहाँको काइला छोराको रूपमा उहाँको जन्म भएको हो। पौवा सार्तापको त्यो खोज र गल्छेडाहरूमा, त्यो बाटो कान्ला र बारीहरूमा अथवा पौवा सार्तापको भिरहरूमा, गराहरूमा उहाँले आफ्नो बाल्यकाल बिताउनुभयो। निबु खोलाहरूमा, एकसले दहहरूमा अथवा त्यहाँको बाटोहरूमा तपाईँ हामी जस्तै सामान्य तरिकाले आफ्नो जीवन उहाँले सुरु गर्नुभयो। उहाँको जीवनमा धेरै आरोहणहरू पनि छन् र धेरै अवरोहणहरू पनि छन्, जसलाई एसेन्ड र डिसेन्ड भनिन्छ। कुनै पनि व्यक्तिको जीवनमा एसेन्ड र डिसेन्डबाट पनि उहाँहरूको इतिहासलाई हेर्ने चलन छ। म उहाँको जीवनका केही आरोहण र अवरोहणहरूको बारेमा बताउन गइरहेको छु कि उहाँले त्यस पछाडि एक दिन आफ्नै विद्रोह गरेर, बाल्यकालीन विद्रोह गरेर महाभारत जङ्गल पार गर्नुभयो। उहाँले बाल्यकालीन विद्रोहबाट जुन दिन महाभारत डाँडा पार गर्नुभयो, त्यस पछाडि उहाँको जीवनमा एउटा आरोहण सुरु भयो। उहाँले विद्यार्थीको रूपमा इलाममा पठन पाठन सुरु गर्नुभयो। उहाँ काइला छोरा हुनुहुन्थ्यो। त्यस पछाडि उहाँ तिल विक्रम नेम्बाङ हुनुभयो। त्यस पछाडि दार्जिलिङमा अध्ययन सुरु गर्नुभयो। दार्जिलिङमा उहाँले अध्ययन अध्यापन गर्दा ताका तिल विक्रम नेम्बाङबाट पठन पाठनहरू गर्नुभयो। त्यस पछाडि त्यस बेला उहाँलाई एउटा कठिन रोग लाग्यो। उहाँ टिबी रोगले प्रताडित हुनुभयो। उहाँको जीवनमा यस्तो कठिन दिन आइपर्यो। त्यसबेला टिबीलाई ज्यादै ठुला रोगका रूपमा लिइन्थ्यो, तर उहाँले टिबी रोगलाई जित्नुभयो। त्यस पछाडि बैरागी काइलाको यात्रा पनि सुरु गर्नुभयो। त्यस बेला उहाँले नेपाली साहित्यमा नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले काम गर्नुपर्छ, नयाँ ढङ्गले अब नेपाली साहित्यको उत्थान गर्नुपर्छ, त्यसमा संस्कृतिलाई पनि जोड्नुपर्छ, त्यसमा समाजलाई पनि जोड्नुपर्छ र त्यसमा समयलाई पनि जोड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने ध्येयले, भन्ने दृष्टिकोणले तेस्रो आयामको परिकल्पना गर्नुभयो। तेस्रो आयाम उहाँले सैद्धान्तिक रूपमा सिर्जना गरेर यसका सिद्धान्तहरू बनाएर, त्यसका दर्शनहरू बनाएर, त्यसका बाटाहरू बनाएर अनि कविता लेखन प्रारम्भ गर्नुभयो। उहाँले कविताका पुस्तकहरू लेख्नुभयो। बैरागी काइलाका कविताहरू 2031 उक्त पुस्तकले तत्कालीन समयमा नै साझा पुरस्कार प्राप्त गर्यो। अहिले उहाँका पछिल्ला सङ्कलित कविताहरू छन् बैरागी काइलाका सङ्कलित कविताहरू भन्ने। मलाई लाग्छ यो फिनिक्स बुक्सबाट भर्खरै बजारमा आएको छ र यसको सम्पादन राजन मुकारुङजीले गर्नुभएको छ भन्ने मलाई लाग्छ। डाक्टर देवी छेत्री दुलालले भर्खरै उहाँको अर्को पुस्तकको सम्पादन गर्नुभएको छ। त्यो पुस्तकको नाम छ बैरागी काइलाका प्रारम्भिक रचनाहरू भन्ने। त्यस्तै उहाँले मुन्धुममा थुप्रै पुस्तकहरू लेख्नु भएको छ। करिब 13-14 वटा मलाई लाग्छ भन्दा बेसी पुस्तकहरू मुन्धुममा लेख्नु भएको छ। भाषामा काम गर्नुभएको छ, साहित्य संस्कृतिमा काम गर्नुभएको छ। लामो समयसम्म उहाँले यो क्षेत्रहरूमा काम गर्नुभएको छ। अब म तपाईहरुलाई बताउँछु, टिबी रोगले उहाँलाई परास्त गर्न सकेन, त्यसकारण उहाँ अजेय भएर आउनुभयो। तर उहाँको तेस्रो आयामका समकालीन मित्रहरू ईश्वर बल्लभ, इन्द्रबहादुर राईहरू हुनुहुन्थ्यो। तर उहाँले ईश्वर बल्लभ र इन्द्रबहादुर राई उहाँका समकालीन मित्रहरू भने चाहिँ गुमाइसक्नु भएको छ। उहाँ अहिले 86 वर्षको उकालोमा हुनुहुन्छ। उहाँका आफ्ना समकालीन मित्रहरू गुमाएर एक्लो हुनुहुन्छ। तेस्रो आयामलाई पूर्ण रूपमा, तेस्रो आयामलाई जीवन्त रूपमा अगाडि पनि त्यसै कारण उहाँले नै उहाँको काँधमा नै अगाडि बढाइरहनु भएको छ। यसका लागि उहाँले 5वटा पुस्तकहरूको सम्पादन गर्नुभएको थियो। अहिले यसलाई पूर्ण गर्ने गरी पनि उहाँ नै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ, जीवित रूपमा हुनुहुन्छ। एकचोटि 62-63 को जनआन्दोलनको पृष्ठभूमिको म थोरै कुरा गर्न चाहन्छु। यहाँ विद्यार्थीहरू सडक आन्दोलनमा थिए, विद्यार्थीहरू सडक आन्दोलन तताइरहेका थिए। हामी केन्द्रीय नेतृत्वमा थियौँ, हामी सडक आन्दोलनहरू तताइरहेका थियौँ। सबै विद्यार्थी सङ्घ सङ्गठन है, एउटा विद्यार्थी सङ्गठन मात्र होइन। तर राजाको विरुद्धको प्रतिगमन को आन्दोलन उछलिन सकेको थिएन। सडक आन्दोलन पार्टीहरूले गर्थे, अलिअलि मधेसबाट मान्छे तानेर धर्मशालामा राखेर आन्दोलनहरू त गर्थे, तर बर्खामा किसानहरू फेरि उमा आफ्नो खेतीमा फर्किन्थे, त्यो आन्दोलन अगाडि बढ्न सकेको थिएन। अब कुनै न कुनै ढङ्गले राजा नै अभिजित रूपमा अगाडि जाने हो कि जस्तो अवस्था थियो। हामी धेरै चिन्तित थियौँ, पार्टी चिन्तित थियो, राजनीतिक दलहरू चिन्तित थियो। त्यो बेला एक दिन बैरागी काइलाले आह्वान गर्नुभयो, अब म सडकमा आउँछु, तपाईँहरू सबै सडकमा आउनुपर्छ भनेर आह्वान गर्नुभयो। सबै विद्वत व्यक्तित्वहरू त्यस दिनदेखि सडकमा आए, कविहरू सडकमा आए, साहित्यकारहरू सडकमा आए, लेखकहरू सडकमा आए। उहाँको नेतृत्वमा सबै विद्वत वर्गहरू, के मेची के महाकाली, सबै सडकमा आएपछि परिस्थिति कस्तो बन्यो भने राजनीतिक दलहरू त लतारिएरै सडकमा आउने परिस्थिति बन्यो। विद्यार्थीहरूलाई त धेरै ऊर्जा मिल्यो। त्यसले गर्दा 62-63 को जनआन्दोलन सम्पन्न भयो। 62-63 को जनआन्दोलनको मूल स्पिरिट भनेको अथवा त्यसको एउटा जीवित आधार स्तम्भ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सांस्कृतिक बिम्ब भनेको अनि बैरागी काइला नै हो। त्यसकारण उहाँ पहिलो प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुभएको, राजालाई खेदेर। त्योभन्दा अगाडि राजा हुन्थ्यो कुलपति। राजा र उहाँको टकराव जस्तो भएको थियो। त्यो टकरावमा राजा परास्त भएपछि उहाँ कुलपति भएर आउनुभएको हो। म यो तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। त्यति बेला केही व्यक्तित्वहरू, सांस्कृतिक व्यक्तित्वहरू थिए, ठुला ठुला बैरागी काइलाको पछि सडकमा आएका थिए। उहाँलाई सबै स्रष्टाहरूको, लोकतान्त्रिक सर्जकहरूको साझा संस्थाको केन्द्रीय अध्यक्ष बनाइएको थियो। अब बुझ्नुहोस् है तपाईँहरू, मैले बताउन खोज्दैछु तपाईँहरूलाई, उहाँको राजनीतिक योगदान पनि तपाईँहरूले सानो उक्काउनु भएको हुनाले। के कङ्ग्रेस, के एमाले, के माओवादी, के अन्य दलहरू, सबै स्रष्टाहरूको साझा मञ्चको केन्द्रीय अध्यक्ष, जनआन्दोलनको केन्द्रीय अध्यक्ष जस्तो चाहिँ उहाँ हुनुहुन्थ्यो त्यो बेलामा। त्यो वातावरण चाहिँ उहाँले बनाइदिनु भएको, त्यो परिस्थिति चाहिँ उहाँले निर्माण गरिदिनु भएको, त्यस पछाडि आन्दोलन चलेको हो। त्यसबेला ठुला ठुला व्यक्तित्वहरू पनि थिए। साहित्यमा हामी तुलना गर्थ्यौँ, बैरागी काइला, माधव घिमिरे, सत्यमोहन जोशी, उहाँहरू जस्ता ठुला ठुला व्यक्तित्वहरू थिए। तर उहाँले क्यान्सरलाई परास्त गर्नुभयो। उहाँका ती दिग्गज हस्तीहरू पनि आज हुनुहुन्न, माधव घिमिरे पनि हुनुहुन्न, सत्यमोहन जोशी पनि हुनुहुन्न, उहाँ मात्रै हुनुहुन्छ अहिले। उहाँमा एक मात्रै जीवित आज हाम्रो सांस्कृतिक धरोहर, सांस्कृतिक बिम्ब उहाँ हुनुहुन्छ। त्यो 62-63 को जनआन्दोलनको स्पिरिटले नै आज मुलुक चलिरहेको छ। सङ्घीय को व्यवस्थापन भएको छ अथवा हामीले सम्पूर्ण अधिकारहरू प्राप्त गरेका छौँ। हाम्रो स्वतन्त्रता, हाम्रो समानता, हाम्रो स्वायत्तता, हाम्रो सङ्घीयता, हाम्रो समावेशिता, हाम्रो सुन्दरता, यसको नायक उहाँ हुनुहुन्छ। मलाई छोटो भन्नु भनेर चिट आइसकेको छ। अब म टुङ्ग्याउनु भन्दा अगाडि चाहिँ सानो कुरा बताउँछु। युग पुरुषको जीवनमा, महापुरुषको जीवनमा जहिले सहज घटनाहरू मात्रै घट्दैन। तपाईहरू सोक्रेट्सको जीवन हेर्नुहुन्छ भने पनि, तपाईहरू गान्धीको जीवन हेर्नुहुन्छ भने पनि, तपाईहरू लिङ्कनको जीवन हेर्नुहुन्छ भने पनि उहाँहरूको जीवन धेरै दुःखदायी छ, तपाईहरूलाई थाहा छ। म नभनौँ, मैले यो कुरा एउटा फेसबुक स्ट्याटसमा लेखेको थिएँ र आज संस्मरण मात्रै तपाईँहरूलाई गर्न खोजेको हो। मैले कहीँ यसलाई राइट डाउन त गर्नै छ। उहाँको जीवनमा पनि त्यस्ता घटनाहरू अथवा उहाँमाथिका आक्षेपहरू र उहाँमाथिको आरोपहरू चाहिँ बेला बेलामा आइपर्ने गर्छ। तर मैले एकचोटि फेसबुक स्ट्याटसमा भनेको थिएँ, युग पुरुषको जीवनमा यस्ता साना सानातिना कुराहरू आउनु भनेको स्वाभाविक हो। सोक्रेट्स जसले लोकतन्त्रको सबैभन्दा ठुलो वकालत गरे, उनले हेमलक विष पिउनु पर्यो। गान्धी जसले अहिंसाको सबैभन्दा ठुलो पक्षपाती भएर भिडे, उनले नै हत्याको सामना गर्नु पर्यो, उनकै हत्या भयो। लिङ्कन जसले दास प्रथाको उन्मूलन गरे, अमेरिकामा लोकतन्त्रलाई व्यवस्थित गरे, उनलाई काला जातिले नै हत्या गरे। यस्ताहरू चाहिँ घटनाहरू आइपर्छन्। अब बैरागी काइलाज्यूले कहिलेदेखि कविता लेख्न सुरु गर्नुभयो भन्दा हामीले उहाँको राम्रो संस्मरण फाल्गुनन्द गाउँपालिकाले गरेको फाल्गुनन्द साहित्य महोत्सवमा हामीले उहाँको ज्यादै गहन अथवा ज्यादै भित्री अथवा त्यो बेलाको त्यो संस्मरणहरू हामीले सुन्न पायौँ। उहाँले कविताको लेखन सुरु गर्नुभएको चाहिँ 2005 सालमा रहेछ। दाजुहरूको कपीमा कोरेर लेख्न सुरु गर्नुभएको रहेछ। त्यही कुरोलाई अहिलेसम्म त्यही गाउँघरको कुरो, त्यही महाभारतवारीको कुरो र त्यही गाउँघरको चेतनाको कुरो र त्यही गाउँघरको एउटा क्षमता प्रतिबद्धताको कुरोलाई बोकेर आजसम्म उहाँ लमक लमक हिँडिरहनु भएको छ। उहाँ लमक लमक चम्किरहनु भएको छ। यो उमेरमा पनि तपाईँहरूसँग संवाद गर्न आइपुग्नु भएको छ। यो उमेरमा पनि तपाईँहरूसँग भेटघाट गर्न आइपुग्नु भएको छ। यो उमेरमा तपाईँहरूसँग हेर्न आइपुग्नु भएको छ। र उहाँको यो सरल जीवन, सरल विचारले हामी सबैलाई प्रेरणा दिन्छ, हामी सबैलाई ऊर्जा दिन्छ। हामीले उहाँबाट यही गाउँघरको प्रतिबद्धताले मात्रै एउटा व्यक्तित्व बन्न सक्छ र मुलुकको नेतृत्व गर्न सकिन्छ। र जस्तो सहरमा बसे पनि हाम्रो गाउँघरको प्रतिबद्धताहरूलाई छोड्नुहुन्न, यसलाई सैद्धान्तिकीकरण गर्नुपर्छ भन्ने कुरा उहाँको जीवनबाट हामी सिक्न सक्छौँ, सिक्न चाहन्छौँ, हामी यही कुरा सिक्छौँ भन्दै उहाँको दीर्घायुको कामना गर्दै तपाईँहरूको माझबाट अहिले म बिदा हुन चाहन्छु। मेरो कुराहरू कति पुगे पुगेन, कति गल्ती भयो, कति फ्याक्टहरू पुगेन, यसको लागि तपाईहरुबाट म क्षमा चाहन्छु। हवस् त, सेवारो।
का सामाजिक, सांस्कृतिक, राजनीतिक, साहित्यिक सबै योगदानहरू हाम्रो माझ छर्लङ्ग पारेर जानुभएको छ। म फेरि पनि धर्मेन्द्र नेमाङज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अबको क्रममा यस समारोहको मुख्य आकर्षण कुलपति, गणतान्त्रिक नेपालका प्रथम कुलपति, मुन्धुमविद, संस्कृतिकर्मी एवं साहित्यकार समादरणीय व्यक्तित्व बैरागी काइलाज्यूलाई सेहो नामलाङ सांस्कृतिक पर्यटन महोत्सव 2081 मूल आयोजक समितिका तर्फबाट नागरिक अभिनन्दन गरिदिन हुनका लागि म मूल आयोजक समितिका अध्यक्ष डिएम आङदेम्बेज्यू तथा फाल्गुनन्द गाउँपालिकाका उपाध्यक्ष लेखक तथा अनुसन्धाता मोहन चन्द्र चेम्जोङज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छु र दोसल्ला सहित सम्मान गरिदिनु हुन म फाल्गुनन्द गाउँपालिकाका उपाध्यक्ष श्री ठाकुर सिंह नेमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तुखे लाखे आदुमगर कन्हानु सिघेङमामे तुखे लाखे आदुमगर कन्हानु सिघेङमामे कंग उन्छोन अब खेल्छ मागिल आगुते बा ककमु कंग उन्छोन अब खेल्छ मागिल आगुते बा ककमु सेमाङमो बोङबाइके याकथुङदो मेबोग्नेन सेमाङमो बोङबाइके याकथुङदो मेबोग्नेन तुखे लाखे चोकब्रामा थिलेङ एमसिङ आफे ककमु तुखे लाखे चोकब्रामा थिलेङ एमसिङ आफे ककमु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। केसामी नामसामी मुन्दमी सभ्यतासँग जोडिएको यस सेहो नामलाङ डाँडाको फेदमा आयोजित सेहो नामलाङ सांस्कृतिक पर्यटन तथा महोत्सव कार्यक्रमका अध्यक्षज्यू, यत्रतत्र छरिएर कोही मुन्दुमलाई एकीकृत पारेर सही मार्गनिर्देश गर्नुहुने आजका प्रमुख अतिथिज्यू र व्यासमा आसीन विशेष अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित महानुभावहरू, म कति पनि कुरालाई तलमाथि नगरिकन सिधै म यो यहाँ उल्लेख गरिएको छ। सोदुम नाजमसक फागुनन्द पाङबेलुङ पौवा सार्ता पाङबे पान्थर थुम पानुदिङ खड्कबहादुर नेम्बाङ्नु मानुदिङ सरस्वती देवी लौती रेसे लौती रेकुसा नावाओ विक्रम तङ्बे 1976 सिसेवाला 25 येङ्गपो सवानचिङबा आदाङबा तुत्तु तिलविक्रम नेम्बाङ बैरागी कैला नेपाल सिकुमदिङ यङबुगेन थोस थिसिगेकपा यम्बुलुङ नाङबा नावा लाम्लो चोक्नु पेनेपान सापसक्नु याक्थुङपान मुन्दुम खाजोङ साक्थिम पयम लफा केतुबाओ आदाङबारे केलेवाइन थोजम कुबेसिङ हेक्याङ नाजम मेन्नु लुङमेदिङ सोदुम नाजङ मेत्तु मेत्ती सिग्याङ वारो आदाङबारे यामजिकिन पनोबा बोङल मुइदाङ इनादाङ किबोङल हेक्याङ वादिम बोबा केनेती हिङमन पोङल फाङ नोइचिङ तोन्दुम्बारो सुवाङदेबा खिमसेमी शेर्मा याङ केदेम्बा मिना कुमारी सुब्बा थोसिनबा दिएमाङ देम्बे सियो नामलाङ साक्थिमीबा लामदी लाम्बा तङसो तङनाम फाकुमी पान्थर विक्रम तङबे 2081 चरेङ नामलाम 27 याङ।
सम्मान गरिदिनु हुन म फाल्गुनन्द गाउँपालिकाका उपाध्यक्ष श्री ठाकुर सिंह नेमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यो नागरिक अभिनन्दन हो, यो हामी सबैका तर्फबाट उहाँलाई ससम्मान अभिनन्दन भएको हुनाले तालीले गडगडाहाट तालीले कृपया उहाँलाई सम्मान जनाइदिनु होला। त्यस्तै कृपया तालीले सम्मान जनाइदिनु होला। नागरिक अभिनन्दन भनेको यो आयोजकको अभिनन्दन मात्रै नभएर हामी सबै नागरिकहरूको तर्फबाट उहाँलाई ससम्मान नागरिक अभिनन्दन गरिएको हो। हार्दिक बधाई तथा उहाँको सुस्वास्थ्यको दीर्घायुको पनि कामना गर्दछु। अबको क्रममा अभिनन्दन पत्र सहित सम्मान गरिदिनु हुन म सेहो नामलाङ सांस्कृतिक पर्यटन महोत्सव संस्था तथा आयोजक समितिका अध्यक्ष
ए नामुती कुमा ए युम्म च्याङ मारागल असकमा रक्साक्तु आइङ्ग थेमान्थि युन्जा चाम्दे च्याङ मारागल असकमा रक्साक्तु ना कोक महिम नेन्ने खेने किन्नेर्दे कुसाक पुकपान थङदाङ थेङ्गाङ सवा नामुती कुम्बा इंग्लेक मेम्बाते सेखा पारेगल सारी असकमा रक्साक्तु सारी असकमा रक्साक्तु अंगा नामोती कुम्बाहरू।
सेवा नामलाङ छाला चाहिँ यहाँ हाम्रो समाजसेवी केयरसिङ चेम्जोङज्यूबाट यो ख्याली प्रस्तुत गर्दै हुनुहुन्छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि आज उहाँ सम्मानित अभिनन्दनको रूपमा सम्मानित आदरणीय प्रथम गणतन्त्र नेपालका कुलपतिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट रूपमा यहाँलाई म सम्बोधन गर्दै म छोटो ख्याली, मैले भनेको छु ख्याली त होइन होला, जे भए पनि लिम्बू भाषाबाट छोटो एउटा प्रस्तुति गर्न खोजिरहेको छु, यहाँले स्वीकार दिनु होला अनुरोध गर्न चाहन्छु। सेकमरी अन्दङ फुङ्गामा ए तुम्मेहाङ यम्मा लुङ्गामा ए इमिरी यङघङ चातुमेले आ सिहोङ नामलाङ पयङ तङनामो आदुमेले आ ताक्लुङ यक तेन्बा खेवारोई हुक्सगेन सेवाकाङ सेवारोई ठिक ताला थ्यासाङ अर च्यासाङ उक्पोले नामछाया थेक्तुङबारो मेलेसु थेक्तुङबारो आरेन्दी पथाङ खेप्सुङिले आङ्गारे ताजेङ खेप्सुरोई आचाम्न कत्ना फेट्ने ल आ लथिक अनि बाबुबा पान्थिक आ सम्याङ युप्पा केसेङ्गर मेम्जिबुङ लुङ्गामान केदेङ्गर युपालेन महर थक्सु ल आ आन्चिरे मिम्जिरेन इदाकिन चक्सु ल आ सुगुम्ने सिसे सिसामले के भकर कन्जुक साल आलुवा आबल के हट्ने गर लखुमदिङ फिर्ली थपारा फुङ्ने ल आ मिन्जी लुङ्गामान आलुङा सिगाङ युङ्ने ल आ अम्लाबुङ यो यो सखेवाई लुङारे निवा आखेवाई नाङजङबा चाक सेमरक्लु मेलेमी ताजेङ हेमरक्लु तम्बुङबा मेन्ताक पेङवारोई कुक्सोकेन चिबाकङ सेवारोई।
घुमाउनुपर्छ, दर्शकहरूलाई पनि देखाउनुपर्छ है। सबैले हेरिरहेको छ। बिस्तारै।
सम्म चिनाउने गरी सञ्चालन गरिएको यो सेवा नामलाङ सांस्कृतिक पर्यटन महोत्सव 2081 को समापन समारोह तथा नागरिक अभिनन्दन कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने अध्यक्ष तथा सेवा नामलाङ सांस्कृतिक कार्यक्रम मूल समारोह समितिका अध्यक्ष डीएम आङदेम्बेज्यू, आजका प्रमुख अतिथि नेपाल गणतन्त्र स्थापना भएपछिको प्रथम कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तथा साहित्यकार कवि हाम्रा सबैको साझा सम्पत्ति आदरणीय व्यक्तित्व बैरागी कैला तिलविक्रम नेम्बाङज्यू र उहाँका आज सम्मानित हुनुहुने उहाँको धर्मपत्नीज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने फाल्गुनन्द गाउँपालिकाका उपाध्यक्ष ठाकुर सिंह नेम्बाङज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने वडाध्यक्षज्यूहरू र पूर्व पालिका अध्यक्षज्यू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सामाजिक व्यक्तित्वहरू र कलाकार मित्रहरू र उपस्थित मेला प्रेमी महोत्सवमा आउनुहुने सम्पूर्ण यस महोत्सव प्रेमी महानुभावहरू र यस महोत्सवलाई सफल पार्नको निम्ति पाल्नुहुने हाम्रा खेलाडी मित्रहरू, सर्वप्रथम म हाम्रा ऐतिहासिक धरोहर सबैका सम्पत्ति हाम्रा आदरणीय व्यक्तित्व तिलविक्रम नेम्बाङ बैगागी काइलाज्यूलाई म व्यक्तिगत तथा वडाध्यक्षहरूको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको दीर्घायुको पनि कामना गर्न चाहन्छु। र उहाँले दिनुभएको योगदान आज हामीले पढ्दाखेरि पनि उहाँका कविताहरू पनि पढ्न पाउँथ्यौँ। मैले पनि पढेको थिएँ। मैले उहाँको जीवन कहानी पनि केही इतिहासहरू मैले अध्ययन गरेको थिएँ, तर प्रत्यक्ष रूपमा मैले देख्न पाएको थिइनँ। तर आज उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा म हर्षले विभोर भएको छु। उहाँले दिनुभएको योगदान ऐतिहासिक रूपमा चिरस्थायी भएर रहोस्, म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यही उहाँले दिनुभएको योगदानको अनुसरण गर्दै अन्य साहित्यकार र कवि मित्रहरूले पनि अनुसरण गरेर अगाडि बढ्नुहुनेछ र हाम्रो कविबाट पनि हरेक राज्यलाई दिनुपर्ने संस्कार र संस्कृतिहरूको सुधार भएर जानेछ भन्ने कुरा मैले आशा राखेको छु। र अन्त्यमा म समयको पाबन्दीलाई ख्याल गर्दै यो फाल्गुनन्द गाउँपालिका, मिक्लाजुङ गाउँपालिका र कुमाक गाउँपालिकाको संयुक्त एउटा यस हाम्रो सेहो नामलाङलाई अलिकति परिचित गरेर लाने, विश्वसम्म चिनाउने र पर्यटकीय स्थलको रूपमा यसलाई परिचित गरेर लाने एउटा उद्देश्य लिएर अगाडि बढेको एउटा संस्था छ। त्यो संस्थाको नेतृत्व हाम्रा डिएम आङदेम्बे सरले गरिरहनु भएको छ। यो सबै कमिटीहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढिरहनुको अवस्थामा हामीले स्थानीय तहबाट के कति सहयोग गर्न सक्यौँ र सकेनौँ त्यसको पनि समीक्षा भइरहेको छ र आगामी दिनहरूमा हामी यसलाई सहयोग गर्नको निम्ति केही आवश्यक पहल पनि हुनेछ भन्ने कुरा राख्दै यसलाई चिनाउन हामी जनप्रतिनिधि, स्थानीय सरकार मात्र नभएर प्रदेश र सङ्घतर्फ पनि यसलाई अलिकति अगाडि बढाउनको निम्ति हामीले साझा सहमति, साझा विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै पुनः फेरि आज सम्मानित हुनुहुने व्यक्तित्वहरूको दीर्घायुको कामना गर्दै, स्वास्थ्य लाभको कामना गर्दै।
महोत्सव वास्तवमा अत्यन्तै राम्रो, भव्य र सभ्यका साथ र विश्वसम्म चिनारी हुन सकोस् र यसले विशेष गरेर हाम्रो सेहो नामलाङमा पर्यटकीय क्षेत्रमा हाम्रा आन्तरिक पर्यटक क्षेत्र र बाहिर पर्यटक क्षेत्रहरू अत्यन्तै आकर्षित होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। इतिहासको हिसाबले अत्यन्तै राम्रो छ र भौगोलिक हिसाबले पनि अत्यन्तै राम्रो छ र यसलाई संरक्षण र सम्वर्धन गरेर विकास गरेर अगाडि बढाएर हामीले आन्तरिकदेखि बाह्य पर्यटकहरू आकर्षित गराएर यो सेहो नामलाङ मार्फत हाम्रो यस क्षेत्रलाई आय स्रोतको रूपमा व्यवस्थित गर्न सकियोस्। त्यो क्षेत्रमा पनि हामीले हरेक ठाउँबाट, साहित्य क्षेत्रबाट, सांस्कृतिक क्षेत्रबाट र विभिन्न तह र तब्कामा रहनुहुने सरकारको तर्फबाट, समाजको तर्फबाट, नागरिक समाजको तर्फबाट, सबै क्षेत्रबाट यसलाई विकास, संरक्षण र सम्वर्धन गर्दै हाम्रो दिगो विकास, दिगो आयस्रोतको निम्ति यसलाई विश्व सामु चिनाएर बनाउन सकियोस् भन्ने कुरा शुभकामना सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।